काठमाडौँ महानगरपालिका 18 वडाले तपिँदा पार्कमा महानगरपालिकाका पूर्व प्रमुख स्वर्गीय प्रेमलाल सिंह अर्थात् पीएल सिंहको प्रतिमा राखेको छ। शनिबार एक कार्यक्रमका बीच महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले प्रतिमा अनावरण गर्नुभएको हो।
काठमाडौँ महानगरपालिका 18 वडाले आफ्नो वडाका विशिष्ट व्यक्तिहरूको प्रतिमा सार्वजनिक स्थलमा राख्दै आइरहेको छ। वडाको पहलमा स्वर सम्राट नारायण गोपालको प्रतिमा उहाँको जन्मस्थान किलागलमा, कवि केशरी चित्तधर हृदयको नेपाल भाषा परिषदमा र वडा कार्यालयमा पूर्व वडा अध्यक्ष चन्द्रानन्द नेवाको प्रतिमा स्थापना गरेको छ। यसै क्रममा 18 वडामा पर्ने ताम्सीपाखामा जन्मनुभएका पूर्व मेयर पीएल सिंहको प्रतिमा पनि वडाले स्थापना गरेको हो। वडामा जन्मिएर वा वडामा बसेर राजनीति, गीत, सङ्गीत, सामाजिक सेवा लगायत क्षेत्रबाट वडाको पहिचान बढाउन योगदान दिनुहुने व्यक्तित्वहरूको प्रतिमा राख्दै आइरहेको वडा अध्यक्ष नुचेकाजी महर्जनले बताउनु भएको छ। प्रतिमा अनावरण गर्दै कार्यवाहक प्रमुख डंगोलले स्वर्गीय सिंहको व्यक्तित्वमाथि चर्चा गर्नुभयो। उहाँले नागरिकलाई आफ्नो ठानेर सेवाको संस्कार बसाएर उहाँले जुग जुगसम्मका लागि नागरिक र महानगरपालिकालाई जोडेर जानुभएको बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष नुचेकाजी महर्जनले पूर्व मेयर सिंहले प्रजातन्त्र र लोकतन्त्रका लागि व्यक्तिगत र पारिवारिक अपेक्षा र आकांक्षा त्यागेर नागरिककै लागि जीवन अर्पण गर्नुभएको उल्लेख गर्नुभयो। उहाँ हाम्रो वडाको पहिचान र गौरव हुनुहुन्छ। उहाँले थालनी गरेको स्वच्छ सफा हराभरा काठमाडौँ कार्यक्रम अहिले पनि हामी कार्यान्वयन गरिरहेका छौँ, वडा अध्यक्ष महर्जनले बताउनुभयो। साबिक स्थानीय निकायलाई निर्णय गर्ने र निर्णय कार्यान्वयन गर्ने अधिकार प्रदान गर्न सिंहको अहम योगदान महत्त्वपूर्ण मानिन्छ। उहाँको 2081 पुस 1 गते निधन भएको हो। प्रजातन्त्र पुनर्स्थापना भएपछि भएको स्थानीय निर्वाचनबाट काठमाडौँ महानगरपालिकाको पहिलो प्रमुखका रूपमा निर्वाचित भएपछि उहाँको दृष्टि स्थानीय स्वायत्ततामा रहेको थियो। 2049 सालको स्थानीय निर्वाचनबाट काठमाडौँ नगरपालिकाको प्रमुखका रूपमा निर्वाचित सिंहले 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गर्नुभएको थियो।
पाली भाषा साहित्य र नेपाल भाषा साहित्य गरी एकैपटक 8वटा पुस्तक विमोचन भएको छ। बौद्ध विदुषी एवं साहित्यकारहरू लोचनतारा तुलाधर र डाक्टर रिना बनिया तुलाधरको 8वटा पुस्तक शनिबार एक कार्यक्रमका बीच संयुक्त रूपमा विमोचन गरिएको हो।
नेपाल भाषा साहित्य र बौद्ध पाली साहित्यको दुवै क्षेत्रमा आफ्नो छुट्टो पहिचान भएको नाउँ हो लोचनतारा तुलाधर र डाक्टर रिना बनिया तुलाधर। उहाँहरूको बुद्ध धर्म सम्बन्धी र नेपाल भाषा साहित्यमा थुप्रै पुस्तकहरू प्रकाशन भइसकेका छन्। यसै क्रममा गत शनिबार उहाँहरूद्वारा लिखित 8वटा पुस्तक एकसाथ विमोचन भएको हो। यसमा डाक्टर रिना बानिया तुलाधरको 6वटा र लोचनतारा तुलाधरको 2वटा पुस्तक रहेका छन्। नेपालमा कोरोना त्रासका कारण लकडाउन भइरहेको बेला अनलाइन माध्यमबाट पाली भाषा अध्यापन गराउने र बौद्ध धर्म सम्बन्धी चर्चा गर्ने उद्देश्यका साथ स्थापित चम्पावती स्मृति मेडिटेसन धम्म पूजाको आयोजनामा सम्पन्न कार्यक्रममा लोचन तारा तुलाधरका 2 पुस्तक नेपालमा पाली भाषाको विकास सीमा मधुगु र डाक्टर रिना बनिया तुलाधरको 6वटा पुस्तक पाली भाषा सिकौँ, राराग्नि अभिमन्युको पुनर्जन्म, गणेदया विलाप, मोनोपुङमा धम्म भाग 1 र भाग 2 को विमोचन भएको हो। नेपाल भाषा मिसा खलका संस्थापक अध्यक्ष सुवर्ण केशरी चित्रकारको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा बौद्ध विद्वानहरू डाक्टर त्रिरत्न मानन्धर, मदन मानन्धर, साहित्यकारहरू डाक्टर पुष्पराज राजकर्णिकार, प्रतिसरा सायमी, रमेश काजी स्थापित, डाक्टर तुलाधरका पिता प्राध्यापक अमृतमान सिंह बनिया, काका अष्टमान सिंह बनियाले संयुक्त रूपमा पुस्तकको विमोचन गर्नुभएको थियो। कार्यक्रममा स्वागत गर्नुहुँदै प्राध्यापक निर्मलमान तुलाधरले आफूले थुप्रै पुस्तक विमोचन कार्यक्रममा भाग लिएको भए पनि यसरी 8-8वटा पुस्तक एकसाथ विमोचन भएको कार्यक्रममा भाग लिएको पहिलो अनुभव भएको बताउनुभयो। विमोचित पुस्तकहरूमध्ये अभिमन्युको पुनर्जन्मको समीक्षा गर्नुहुँदै डाक्टर पुष्पराज राजकर्णिकारले नेपाल भाषाका थुप्रै साहित्यकारहरूमा विद्रोहको भाव देखिए पनि डाक्टर तुलाधरले आफ्नो पुस्तकमा विद्रोहलाई पनि सौम्य र शालीन ढङ्गले प्रस्तुत गर्दै आउनुभएको बताउनुभयो। यसै गरी डाक्टर त्रिरत्न मानन्धरले नेपालमा पाली भाषाको विकास लोचन तारा तुलाधरको अनुसन्धानमूलक पुस्तक भएको बताउनुहुँदै नेपालमा पाली भाषाको पुनर्जागरण सुरु भएको 100 वर्ष मात्र भएको भए तापनि यसको सुरुवात बुद्धकालीन समयमै भएको बताउनुभयो। यसै गरी साहित्यकार रमेश काजी स्थापितले लेखकद्वय दुवैजना मातृभाषामा पत्रकारिता गर्ने धर्मादित्य धर्माचार्य जस्तै भएको बताउनुभयो। स्थापितले धर्मादित्य धर्माचार्यले पत्रकारिताको माध्यमबाट आफ्नो मातृभाषा र बौद्ध धर्मको सेवा गर्नुभयो भने उहाँहरूले साहित्यको माध्यमबाट मातृभाषा र बौद्ध धर्मको प्रवर्धन गर्नुभएको धारणा राख्नुभयो।
यसैगरी नेपाल भाषा एकेडेमीका चान्सलर मल्ल के सुन्दरले लेखक लोचन तारा तुलाधर साहित्यकार हुनुका साथै कुनै पनि विधामा लेखिएका साहित्यको समीक्षा गर्न समेत सक्षम समालोचक भएको बताउनुहुँदै नेपाल भाषा क्षेत्रमा समालोचकको अभाव रहेकोले यस क्षेत्रमा पनि कलम चलाउन उहाँलाई सुझाउनुभयो। यसैगरी डाक्टर रिना तुलाधर धम्मावती गुरुमाको शिष्य मात्र नभई उहाँको हरेक प्रवचनलाई अक्षरश पालन गर्दै आउनुभएकी एक बौद्ध विदुषी भएको धारणा उहाँले राख्नुभयो। कार्यक्रममा प्राध्यापक मदन रत्न मानन्धर र प्रतिसरा सायमीले पनि पुस्तकलाई लिएर आफ्नो धारणा राख्नुभएको थियो भने लेखक द्वयले पनि आआफ्नो मन्तव्य राख्नुभएको थियो।